ल साथीहरू सबैलाई नमस्कार। हामी आजको क्लास सुरु गर्छौँ। मेरो आवाज सुन्नुभएको छ राम्रोसित? आवाज सुन्नुभएको छ? म्यासेज गरिदिनु त। ल ल धन्यवाद। हामी हिजोको विषयलाई कन्टिन्यू गर्छौँ। हिजो हामी बैठक व्यवस्थापन पढ्यौँ। बैठकलाई कसरी व्यवस्थित गर्ने, बैठकको तीन चरणमा के के कामहरू गरिँदो रहेछ, ती समग्रलाई हामी बैठक व्यवस्थापन भन्छौँ। कसरी बैठकलाई व्यवस्थित गर्ने भन्ने विषयहरू हामी पढ्यौँ भने अब बैठकमा गरिने निर्णय, त्यो बैठकबाट निस्किने निर्णयलाई हामीले लेख्ने काम गर्नुपर्छ। त्यसलाई लिखित रूपमा लेखेर राख्नुपर्ने हुन्छ। त्यो बैठकमा गरिने निर्णयलाई हामी लिखित रूपमा निर्णयलाई लिखित रूपमा लेखेर राख्नुपर्ने हुन्छ, जसलाई निर्णय लेखन भन्छ, अङ्ग्रेजीमा माइन्युटिङ भन्छ। भनेपछि निर्णय लेखन पनि बैठक व्यवस्थापन भित्रकै एउटा पाटो हो, एउटा काम हो। निर्णय लेखन भनेको बैठकमा प्रस्ताव आउँछ, एजेन्डा आउँछ, त्यो एजेन्डामा छलफल गरेर अन्तिम निष्कर्षमा पुगेर अब यो निर्णय गर्ने भनेर निर्णय, जे कुरा निर्णय गर्नुपर्ने हुन्छ त्यो कुरा माइन्युटमा लेख्ने कामलाई हामी के भन्छौँ? निर्णय लेखन अथवा माइन्युटिङ भन्छौँ। भनेपछि यो पनि बैठक व्यवस्थापन अन्तर्गतकै काम हो, बैठक व्यवस्थापन भित्रै पर्छ यो पाटो। अब निर्णय लेखन भनेको के हो त भन्दा कुनै पनि विषय वा मुद्दामा पुगेको निष्कर्षलाई, अन्तिममा निष्कर्षमा पुगिन्छ नि, छलफल चल्छ होइन, बहसहरू हुन्छ त्यो विषयमा अथवा कुनै मुद्दामा छलफल बहस भइसकेपछि अन्तिममा मान्छे निष्कर्षमा पुग्छ, अँ यो रहेछ भन्ने कुरामा पुग्छ। हो, त्यो निष्कर्षलाई लिखित रूपमा प्रस्तुत गर्ने कार्य नै के हो त? निर्णय लेखन हो। एज अ होल जताततै प्रयोग हुने वाक्य हो यो। यो बैठकको मात्रै होइन कि अन्त पनि निर्णय हुने कुराहरू हुन्छ कतिपय अवस्थामा। त्यस्तो अवस्थामा निर्णय लेखन भनेको के भन्दो रहेछ त भन्दा विषय वा मुद्दामा विभिन्न छलफल भइसकेपछि, विभिन्न विकल्पहरूमा छलफल भइसकेपछि अन्तिममा हामी निष्कर्षमा पुग्छौँ नि, उत्तम विकल्प छनौट गर्छौँ नि। हो, त्यो छनौट भइसकेपछि त्यसलाई हामी निर्णय गर्छौँ। हो, त्यो निर्णयमा पुग्ने जो निष्कर्षमा पुगेको कुरालाई हामी लिखित रूपमा प्रस्तुत गर्ने, लेखेर त्यसलाई प्रमाणित गर्ने काम गर्छौँ। त्यसैलाई नै हामी के भन्छौँ? निर्णय लेखन भनिन्छ, निर्णय लेखन भन्छौँ। अब बैठकमा के हुन्छ त? बैठकमा उपस्थित पदाधिकारीहरूको विवरण सहित भनेपछि त्यो बैठकमा को को पदाधिकारीहरू उपस्थित भए ती विवरण, त्यो सहित एजेन्डा, एजेन्डा भनेको प्रस्ताव, के के विषयमा छलफल गरिन्छ त्यसलाई एजेन्डा भन्छ, छलफल गर्ने विषय त्यसलाई एजेन्डा भन्छ, प्रस्ताव भन्छ। ती विषय र निर्णयहरू निर्णय पुस्तिकामा उतार्ने। अब के के निर्णय गरिन्छ ती प्रस्तावमा छलफल गरेर हामी टुङ्गोमा के कुरामा टुङ्गोमा पुग्यौँ अथवा के निष्कर्षमा पुग्यौँ त्यो कुरा हामी त्यहाँ लेख्छौँ, त्यसलाई निर्णय भन्छ। भनिसकेपछि अब ती पदाधिकारीहरूको विवरण पनि लेख्छौँ, एजेन्डा लेख्छौँ, निर्णयहरू लेख्छौँ र त्यसलाई प्रमाणित गरेर राख्छौँ। हो, यो कार्यलाई नै हामी के भन्छौँ समग्रमा? निर्णय लेखन वा माइन्युटिङ भनेर भन्छौँ। अब यहाँले बुझ्नुभयो होला निर्णय लेखन भनेको के रहेछ त भन्दा बैठक सञ्चालन भइसकेपछि विभिन्न एजेन्डामा बहस, छलफल, तर्क होइन भइसकेर विभिन्न विकल्पहरूमा छलफल भएर अन्तिममा हामी जुन निर्णयमा टुङ्गोमा पुग्छौँ त्यो कुरो, त्यो निर्णयलाई निर्णय गर्छौँ नि, सर्वसम्मत पनि गर्न सक्छौँ अथवा बहुमतको आधारमा पनि गर्न सक्छौँ। जसरी निर्णय गरेको भए पनि हामी अन्तिम टुङ्गोमा पुगेको विषय अथवा निर्णयमा पुगेको विषयलाई लेख्छौँ, त्यो भनेको निर्णय हो। त्यो निर्णयलाई निर्णय पुस्तिकामा एउटा रजिस्टर होला, बुक होला, कापी होला, त्यो निर्णय पुस्तिका भन्छ त्यसलाई। हो, त्यसमा लेख्ने काम र लेखेर त्यसलाई प्रमाणित गर्ने काम, यो सबै कामलाई समग्रमा के भन्छ त? निर्णय लेखन।
अथवा माइन्युटिङ भनेर भनिन्छ। त्यहाँ प्रस्तुत गर्ने विषय, छलफल गर्ने विषयलाई के भनिन्छ? एजेन्डा भनिन्छ। जे कुरामा हामी टुङ्गोमा पुगिन्छ त्यसलाई निर्णय भनिन्छ। जे कुरामा त्यहाँ बहुमत सदस्यहरू अथवा अधिकांश अथवा के अरे सर्वसहमत सबै सदस्यहरू टुङ्गोमा पुग्छन्, जुन विकल्प उत्तम मान्छन्, उत्तम विकल्प, जुन उत्तम विकल्प छनौट गरेर यसैलाई नै हामीले निर्णय भनेर तोक्छन्, त्यो विषयहरू के भन्छ? त्यसलाई के भन्छ? निर्णय भन्छ। त्यो निर्णय के का आधारमा गरिन्छ भन्दा एजेन्डाका आधारमा। एजेन्डा के छ? त्यो आजको छलफलको विषय के हो? आजको एजेन्डा के हो? त्यो छलफलको विषयमा छलफल गरिसकेपछि हामीले के निर्णय गर्छौँ, के निर्णय हुन्छ, त्यो टुङ्गोमा पुग्ने कुरा, जे कुरामा हामी सहमत हुन्छौँ त्यसलाई निर्णय भन्छ। एजेन्डा भनेको बुझ्नुभयो तपाईँहरूले? छलफल गर्ने विषय, छलफलको विषय, यसलाई प्रस्ताव पनि भन्छ नेपालीमा। र निर्णय भनेको के रहेछ? त्यो प्रस्ताव उप छलफल भइसकेपछि टुङ्गोमा पुग्ने कुरो, हामीले के गर्ने, के नगर्ने, कसो गर्ने भनेर टुङ्गोमा पुग्ने कुरोलाई निर्णय भन्छ। हो, त्यो निर्णयलाई चाहिँ अब लेख्न परेन। छलफल गरियो, छलफल गरिसकेपछि त्यो हामीले गरेको छलफललाई, मान्छेले गरेको छलफल मात्रै त्यत्तिकै छलफल गरेर ल यो निर्णय गर्ने भनेर त्यत्तिकै उठेर त त्यसको प्रमाण कहाँ रहन्छ? प्रमाण रहँदैन। प्रमाण रहनका लागि के राखिने भयो त? निर्णय पुस्तिकामा लेख्न पर्ने भयो, माइन्युटमा लेख्नु पर्यो अथवा निर्णय पुस्तिकामा लेख्नु पर्यो। हो, त्यो निर्णय पुस्तिकामा लेखेर त्यसलाई फेरि प्रमाणित गराएर राख्नु पर्यो। भनिसकेपछि एजेन्डा लेख्ने कुरा, उपस्थित पदाधिकारीको विवरण लेख्ने कुरा, एजेन्डा लेख्ने कुरा, निर्णयहरू लेख्ने कुरा र निर्णयलाई प्रमाणित गर्ने कुरा, यी सबै कार्यलाई, यी सबै कामलाई, यो प्रक्रियालाई हामी के भन्छौँ? निर्णय लेखन अथवा माइन्युटिङ भन्छौँ। यति भनिसकेपछि तपाईँहरूले निर्णय लेखन भनेको के हो अथवा माइन्युटिङ भनेको के हो भन्ने कुरा बुझ्नुभयो भन्ने मलाई लाग्छ। अब बैठक बसिसकेपछि बैठकमा गणपूरक सङ्ख्या पुगेन भने त के हुन्छ? बैठकै बस्न सक्दैन। सामान्यतया गणपूरक सङ्ख्या हाम्रो सरकारी निकायहरूमा गणपूरक सङ्ख्या भनेको 1/4 कम्तीमा बैठक बस्नका लागि, बैठकले आधिकारिकता पाउनका लागि हुनुपर्ने सदस्य सङ्ख्यालाई के भन्छ? गणपूरक सङ्ख्या भन्छ, हैन? हाम्रो प्रतिनिधि सभाको लगायत प्रदेश सभाहरूको गणपूरक सङ्ख्या कति हो त भन्दा 1/4। टोटल सदस्य जति हुन् त्यसको 4 भागको 1 भाग उपस्थित भयो भने त्यो बैठक बस्न मिल्छ, होइन भने त्यो बैठकै बस्दैन। कहिलेकाहीँ संसदमा तपाईँले सुन्नुभयो होला, गणपूरक सङ्ख्या नपुगेको कारणले बैठक स्थगित भएको, क्यान्सल भएको र फेरि पछि गणपूरक सङ्ख्या पुगेर बसेको पनि सुन्नुभयो होला। भनिसकेपछि जुनसुकै ठाउँमा पनि गणपूरक सङ्ख्या हुन्छ, त्यो गणपूरक सङ्ख्या बसेर निर्णय गर्नुपर्ने हुन्छ। निर्णय के का आधारमा गरिन्छ त? सर्वसम्मतको आधारमा पनि गर्न सकिने भयो, बहुमतको आधारमा पनि गर्न सकिने भयो। भनिसकेपछि अब तपाईँले निर्णय कसरी गरिन्छ भन्ने कुरा बुझ्नुभयो। बैठक बसिन्छ, छलफल गरिन्छ, हैन? एजेन्डा आउँछ। एजेन्डा भनेको विषय, छलफलका विषय, हैन? प्रस्तावहरू, के के कुरामा हामी छलफल गर्छौँ र निर्णय पुग्छौँ, के के कुरामा हामी निर्णयमा पुग्नु छ, निर्णय गर्नु छ, ती विषयहरू के हुन् त? प्रस्ताव हुन्। ती प्रस्तावहरूलाई पालै पालो हामी छलफल गर्छौँ र ती प्रस्तावहरूको विषयमा हामीले निर्णय गर्छौँ भनेको अन्तिम टुङ्गोमा पुग्छौँ। यसलाई यसो गर्ने, यसलाई यसो नगर्ने भनेर हामी निर्णयमा पुग्छौँ। हो, त्यो निर्णयमा पुगेको कुरालाई त केही न केहीमा त लेख्नु पर्यो भने रजिस्टरमा, सामान्यतया रजिस्टरमा, अब त्यो रजिस्टर भन्नुभन्दा निर्णय पुस्तिका भन्दा राम्रो भयो। त्यो निर्णय पुस्तिकामा लेख्ने काम, के लेख्ने काम? त्यही प्रस्ताव र निर्णय लेख्ने काम। उपस्थित पदाधिकारीहरू पनि लेख्नु पर्यो, को को उपस्थित छन्, उपस्थिति पनि जनाउनु पर्यो र प्रस्ताव र निर्णय पनि लेख्नु पर्यो। हेर यसरी लेख्ने काम अथवा प्रक्रियालाई अनि अन्तिममा त्यसलाई प्रमाणित गर्ने कुरा भए, हैन? त्यसलाई प्रमाणित गर्ने कुरा भए यी कामलाई के भन्छ त? समग्रमा के भन्छ? निर्णय लेखन, माइन्युटिङ। माइन्युट गर न आज भन्छ नि, लेखेका कुराहरूलाई निर्णय गर भनेको हो के? के अरे छलफलहरूको बहस भएको कुरालाई निर्णय गर भनेको, लेख भनेको, कपीमा उतार भनेको। त्यो पछि प्रमाण रह्यो नि। हिजो हुन्छ भन्यो मान्छेले, भोलि गएर हुन्न भन्न सक्छ नि फेरि। त्यो बैठक यहाँ हुन्छ भन्छ, ल गरौँ भनेर निर्णय गर्छ, तर लेखेर राखिएन, माइन्युट गरेर राखिएन भने भोलि आएर होइन मैले त हिजो भनेको थिइनँ भन्न सक्छ नि। तर त्यसले भनेको कुरो लेखेर त्यसलाई साइन गराएर राखिएछ भने त यी तैँले साइन गरेका थिइस्, तैँले मानेको थिइस् हिजो, तैँले स्वीकारेको होइनस्, आज होइन भन्नु पाउँछस् भनेपछि त प्रमाण रह्यो नि। हो, त्यसैले निर्णय जे हुन्छ त्यसलाई लेखेर राख्नुपर्ने हुन्छ, निर्णय लेखन गर्नुपर्ने हुन्छ, निर्णयलाई प्रमाणित गरेर राख्नुपर्ने हुन्छ। यो बैठकको क्रममा हुन्छ, बैठक सञ्चालनको क्रममा हुन्छ, अन्तिमतिर हुन्छ। बैठकमा पहिला सञ्चालन हुन्छ, सञ्चालन भइसकेपछि प्रस्तावहरू आउँछन्, ती प्रस्तावहरूमा छलफल हुन्छ, छलफल भइसकेपछि अनि निष्कर्षमा पुगेर टुङ्गोमा पुगेर निर्णय हुने काम हुन्छ र पछि प्रमाणित गरिन्छ। यसरी निर्णय लेख्ने हैन प्रक्रियालाई हामी के भन्छौँ? निर्णय लेखन भनेर भन्छौँ, माइन्युटिङ भनेर भन्छौँ। अब निर्णय सामान्यतया कसले लेख्छ त? संस्थाको सचिवले लेख्ने गरेको हुन्छ। त्यही भएर सचिव अलि टाठो राख्न पर्छ है भन्छन् नि, जहाँ पनि सचिव अलि टाठो हुनुपर्छ है, प्रशासनिक काम जानेको हुनुपर्छ भन्छ। त्यही भएर कार्यालय वा सङ्गठनमा चाहिँ सम्बन्धित सचिवले निर्णय लेख्ने गर्छ। लेख्नुपर्ने कानुनी दायित्व उसैको हुन्छ, तर कहिले तर धेरै जसो ठाउँमा के गर्छन्, उसले पनि फेरि अरूलाई लगाउँछ नि। जस्तो गाउँ कार्यपालिकामा निर्णय कसले लेख्नु पर्यो? प्रमुख प्रशासकीय अधिकृत हुँदैन, उसले लेख्नुपर्ने हो, तर अरूले पनि लेखिदिन्छन्। प्र्याक्टिसमा अलिकति फरक छ, तर कानुनले के चिन्छ भन्दा, कानुनले गर्नुपर्ने के हो त भन्दा जो सचिव हो उसले गर्नुपर्ने हुन्छ। कतिपय ठाउँमा फरक व्यवस्था हुन सक्छ, तर सामान्यतया कार्यालय वा सङ्घ संस्थामा चाहिँ सचिवले नै के गर्छन्, निर्णय लेख्छ। सहसचिव छ भने उसलाई लगाउन सक्छ सचिवले, होइन? तर उसको जिम्मेवारी चाहिँ कसको हुन्छ? सचिवको नै हुने हुन्छ। अब मानौँ निर्णय गर्ने कुरा भयो, निर्णय गर्ने कुरा त भयो, तर कसैलाई चित्त बुझेन, यो निर्णयमा मेरो चित्त छैन है, चित्त बुझेको छैन है, म यो निर्णय स्वीकार्दिनँ भन्न नि पाउँछ त्यहाँ सदस्यले। अब 10 जनाको, के अरे 9 जनाको समिति छ, 7 जना सहमत भए कोही कुरामा, अनि निर्णय गरेर अनि साइन गराएपछि त 9 जना सहमत भयो जस्तो देखिन्छ नि। त्यसो होइन, त्यो 2 जनाले नोट अफ डिसेन्ट अथवा मेरो यो निर्णयप्रति असहमति छ भनेर लेख्न पाउँछ र हस्ताक्षर गर्न पाउँछ। जबकि भोलि तैँले त यस्तो निर्णय गरेर रहेछस् नि, तँ पनि संलग्न रहेछस् नि यो निर्णय गर्नेमा भनेर कसैले भन्यो भने होइन, म त थिएँ तर मैले चाहिँ स्वीकारेको थिइनँ, मैले सहमति गरेको थिइनँ, मैले त्यो निर्णय मानेको थिइनँ, गर्नु हुँदैन भनेको थिएँ, तर भयो, ए मेरो त यहाँ मैले नोट अफ डिसेन्ट लेखेको छु नि, त्यो कुरा त मैले स्वीकारेको छैन भनेर लेखेको छु नि भन्नको लागि कसैको त्यो निर्णयहरूमा चित्त बुझेन भने, चित्त नबुझेमा के गर्न अथवा उसले स्वीकार नस्वीकारेमा के गर्छ, नोट अफ डिसेन्ट अथवा मेरो असहमति छ भनेर लेख्न पाउँछ। निर्णयलाई माइन्युट गर्नुभन्दा पहिला एकैचोटि निर्णय लेख्ने भनेर माइन्युट लेख्न थाल्यो भने केरमेट हुन सक्छ। लेख्दा लेख्दै भाषा शुद्धता, त्यसको गहनता, विषयवस्तु, कानुनका कुरा सबै कुरालाई लेख्दाखेरि केरमेट हुन सक्छ एक्कासी लेख्न थालियो भने। तर एउटा कापीमा पान्नामा खेसरा बनाएर रफ के, खेसरा भनेको रफ बनाउने के, अनि त्यसलाई एडिट गरेर होइन कता के के सचाउन पर्ने हो, भाषागत कुराहरू, कानुनलाई त मिच्न भएन नि, कानुनी शब्दहरूको प्रयोग, औपचारिक शब्दहरूको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्ता सबै कुरा मिलाएर चिटिक्क पारेर अन्तिममा हामी निर्णय पुस्तिका लेख्छौँ। पहिला के गर्छौँ, खेसरा बनाउँछौँ। निर्णय गर्नुपर्ने कुरालाई हामी खेसरा बनाउँछौँ है। अब सबैको सहमतिमा मात्र माइन्युटमा लेख्नुपर्छ। यसो गर्दा माइन्युट सफा र व्यवस्थित हुन्छ। सुरुमै लेख्न थालियो भने के हुन्छ त भन्दा केरमेट हुन सक्छ, पछि कसैले असहमति जनाउन सक्छन् होइन, भाषा कानुनी भाषागत समस्याहरू आउन सक्छन्। त्यही कारणले गर्दा पहिला खेसरा बनाएर रफ बनाएर सबैलाई सुनाउने, अनि ल ठिक छ यो लेखौँ भनेर सबैले सहमति गर्यो भने अनि राम्रोसित लेख्ने। त्यसो भयो भने माइन्युट सफा, व्यवस्थित, केरमेट रहित हुन्छ। यही हो साथीहरू माइन्युटिङ। यो विषयमा केही थप कुरा केही सोध्नुपर्ने छ?
सर।
ल भन्नु।
त्यो एउटै विषयमा निर्णय गराउनको लागि एकभन्दा बढी एजेन्डाहरू आउँछन् या प्रत्येक एजेन्डाहरूको लागि चाहिँ अलग अलग निर्णय लेखिन्छ? यो कन्फ्युजन हो अलि मेरो।
प्रस्तावमा धेरै निर्णय हुन सक्छ, एउटै प्रस्तावमा धेरै निर्णय गर्न सकिन्छ। एउटा प्रस्ताव एउटा निर्णय भन्ने हुँदैन हैन। खानेपानी गाउँमा लाने सम्बन्धमा भन्ने प्रस्ताव भयो, त्यसका लागि विभिन्न निर्णय लेख्न सकिन्छ। एउटा निर्णय त्यसका लागि बजेटको विषयमा निर्णय गर्न सकिन्छ, हैन? अथवा सूचना गर्ने रहेछ भने सूचना सम्बन्धी निर्णय गर्न सकिन्छ। प्रस्ताव नम्बर 1 सँग सम्बन्धित भएर निर्णय 1, 2, 3, 4 हुन सक्छन्। भनेपछि एउटा प्रस्ताव एउटा निर्णय भन्ने हुँदैन, एउटा प्रस्तावमा धेरै निर्णय हुन नि सक्छन्।
अनि सर, एकचोटि बसेको बैठकमा चाहिँ एकभन्दा बढी प्रस्तावहरू पनि पेश हुन्छन्, होइन?
हुन्छ नि, कति समस्या हुन्छ, कति धेरै निर्णय गर्न पर्ने हुन्छ, अनि पटक्कै बिच बैठक बस्न कहाँ पाइन्छ, फुर्सद कहाँ हुन्छ, सबै मान्छे कहाँ कसरी जुट्छन्?
हजुर।
एउटा बैठकमा एउटा निर्णय गर्ने होइन, धेरै निर्णय गर्न सकिन्छ, धेरै निर्णय हुने गर्छन्।
ए, त्यही थियो सर, धन्यवाद।
ल ल, अरू साथीहरूलाई कसैलाई केही भन्नु छ? ल, अब हामी के पढ्छौँ? निर्णय पुस्तिका लेख्दा ध्यान दिनुपर्ने कुराहरू, अथवा निर्णय लेख्दा है, पुस्तिका अथवा निर्णय पुस्तिकामा लेख्दा भने पनि भयो। ल, निर्णय पुस्तिकामा निर्णय लेख्दा ध्यान दिनुपर्ने कुराहरू। अब हामी निर्णय पुस्तिकामा अब माइन्युटमा, माइन्युट बुकमा होइन, माइन्युटिङ गर्दैछौँ, हामी निर्णय लेख्दैछौँ भने के के कुराहरू ध्यान दिनुपर्छ भन्दा एक नम्बरमा त त्यो बैठक सम्बन्धी निम्न कुराहरू खुलाएर लेख्न पर्यो। के के कुरा खुलाएर लेख्न पर्यो? बैठकको मिति, समय र स्थान, कुन ठाउँमा कुन समयमा भएको हो त्यो बैठक, त्यो कुरा खुलाउनु पर्यो। त्यो कुन समिति हो, कसको बैठक हो, त्यो समितिको नाम लेख्न पर्यो। अथवा संस्था हो भने संस्थाको नाम लेख्न पर्यो। अथवा कसको अध्यक्षतामा बसेको हो त्यो बैठक, त्यसको अध्यक्षता खुलाउनु पर्यो। र त्यो बैठकमा को को उपस्थित थिए, उपस्थित सदस्य अथवा पदाधिकारीको हस्ताक्षर चाहियो, हैन? त्यसपछि गएर अनुपस्थित सदस्य को को अनुपस्थित भए, उपस्थित हुन सकेनन्, तिनीहरूको पनि नाम चाहियो। त्यसै गरी प्रस्ताव तथा निर्णय, अब त्यो बैठकमा के के प्रस्ताव गरियो अथवा के के एजेन्डा प्रस्तुत गरियो र के के निर्णयहरू भए, ती कुराहरू कम्तीमा यी कुराहरू हामीले लेख्नै पर्छ निर्णय पुस्तिकामा, यी कुराहरू लेख्ने एक नम्बर। त्यसपछि गएर प्रस्ताव, छलफल र निर्णयलाई क्रमबद्ध रूपमा चाहिँ लेख्नुपर्छ। पहिला प्रस्ताव हुन्छ, त्यसपछि छलफल हुन्छ, त्यसपछि निर्णय हुन्छ। त्यसलाई क्रमैसँग लेख्नुपर्छ। पहिले सुरुमा निर्णय, पछि प्रस्ताव, पछि छलफल भन्ने हुँदैन। क्रम त मिलाउनु पर्यो नि। पहिला प्रस्ताव आयो, त्यसपछि छलफल भयो, त्यसपछि निर्णय भयो, क्रमैसँग लेख्ने। निर्णयका कारणहरू स्पष्ट भयो, के कारणले गर्दा हामीले यो निर्णय गरियो भन्ने कुरा पनि त्यो निर्णय लेख्दाखेरि चाहिँ अनि निर्णय छोटो लेख्ने नाममा अलि स्पष्ट नबुझिने तरिकाले निर्णय लेख्न हुँदैन। यो कारणले गर्दाखेरि यो निर्णय गरियो भनेर कारण चाहिँ स्पष्ट रूपमा चाहिँ उल्लेख गर्ने। निर्णय पुस्तिकामा स्पष्ट, संक्षिप्त र औपचारिक भाषाको प्रयोग गर्ने। स्पष्ट लेख्नु पर्यो, संक्षिप्त लेख्न पर्यो। संक्षिप्त लेख्ने भनेको थोरै लेख्ने भनेको होइन कि पूर्णता चाहिँ हुनु पर्यो। लेख्न खोजेको कुरा बुझिने तरिकाले त लेख्नु पर्यो, तर अनावश्यक गफ दिने तरिकाले लामो लम्बाउने होइन, त्यसलाई जति सक्दो छोटो बनाउने। तर त्यो जति छोटो बनाए पनि त्यसको भाव र अर्थ फरक नपर्ने, बुझ्न सकिने, त्यस्तालाई भन्छ संक्षिप्त। र औपचारिक भाषाको प्रयोग गर्ने। फेरि अनौपचारिक भाषाले, गाउँघरमा बोलिने भाषाले लेख्न भएन। कानुनी मान्यता प्राप्त गर्ने तरिकाले होइन, कानुन सम्मत तरिकाले औपचारिक भाषाको प्रयोग गरेर निर्णय लेख्नुपर्छ, निर्णय पुस्तिकामा लेख्नुपर्छ। निर्णयलाई प्रचलित कानुन सम्मत बनाउने। कानुनले गर्न हुँदैन भन्ने कुरो निर्णय गर्न पाइन्छ? पाइँदैन नि। कानुनभन्दा बाहिर गएर निर्णय गर्न पाइयो? पाइएन। के के कुरा गर्न मिल्छ, के के कुरा गर्न मिल्दैन, त्यो निर्णय लेख्दाखेरि त्यही अनुसार लेख्नुपर्छ। प्रचलित कानुनभन्दा बाहिर गएर निर्णय गर्न पनि पाइँदैन, निर्णय लेख्न पनि पाइँदैन। लेखेको निर्णयलाई पनि कानुन सम्मत तरिकाले बनाउने। अब निर्णय लेख्दा बीच बीचमा खाली ठाउँ नछोड्ने, हैन? ठाउँ छोडियो भने के हुन्छ? थप्दिन सक्छन् नि, अरूलाई थाहै नदिकन यो निर्णय गरियो भने तल हस्ताक्षर हुन्छ जताततै, बिचमा खुस्स छिराइदियो भने त अरू सदस्यले थाहा हुन्न, चिटिङ चोरे जस्तो भयो के, त्यसले त ठुलो असर पार्न सक्छ। त्यही भएर खाली ठाउँ छोड्न हुँदैन।
र निर्णय लेख्दा अनावश्यक केरमेट गर्न हुँदैन। त्यो अनावश्यक केरमेट भयो भने के हुन्छ, सफा पनि देखिँदैन र अर्को कुरो यो गलत हो कि सही हो भनेर छुट्याउनु पनि गाह्रो हुन्छ। त्यही भएर सकेसम्म केरमेट नगर्ने। यदि केरमेट भइहाल्यो भने एकचोटि च्याट्ट काटेर दायाँ बायाँ अध्यक्षले होइन, त्यो बैठक अध्यक्ष कसले गरेछ उसले साइन गरिदिनु पर्यो, हस्ताक्षर गर्नु पर्यो। यी कुराहरू हामीले निर्णय लेख्दाखेरि चाहिँ ध्यान दिनुपर्छ। भोलि तपाईँहरू पनि खरदार भइसकेपछि वडा कार्यालयतिर जानुभयो भने, हुन त तपाईँ स्थानीय तहतिर जानुभयो भने वडा कार्यालयमा जानु पर्यो, होइन भने कार्यालयमा पनि विभिन्न बेला बखतमा बैठकहरू हुन्छ भने तपाईँलाई जिम्मेवारी हुन्छ निर्णय लेख्ने। ल यति माइन्युट गर्नुहोस् त भन्न सक्छन्। अनि तपाईँले के कुरा ख्याल गर्नु पर्यो? यी अहिले मैले भनेका कुराहरू ख्याल गर्नु पर्यो। अब कसरी लेख्ने, ट्याक्कै नमुना के हो भन्ने कुरो म अझ तपाईँलाई बताउँदैछु। भोलि तपाईँले नै गर्नुपर्ने हुन्छ, यस्ता कुरा जान्नुपर्छ। अब बैठकमा निर्णय लेखनको महत्त्व। अब निर्णय किन लेखिन्छ त बैठकमा? अघि मैले एउटा कुरा त भनिसकेका थिएँ, प्रमाणको कुरा होइन, कानुनी प्रमाणको कुरा त भने नि। बैठकमा भएको निर्णय अँ हो भन्ने, तर पछि गएर होइन भन्न सक्छ, त्यसको प्रमाण रहने भयो नि। भनेपछि त्यसका लागि हामीले के गर्नु पर्यो? निर्णय लेख्न पर्यो नि, माइन्युटिङ गर्न पर्यो नि। भनेपछि एउटा यो भयो महत्त्व, कानुनी प्रमाणको रूपमा रहने। अब तपाईँलाई बैठकमा निर्णय लेखनको महत्त्व के छ भनेर प्रश्न सोध्यो भने यी पाँचवटा बुँदा मात्रै लेखेर तपाईँलाई उत्तर पुग्दैन। यसलाई इलाबोरेट गर्ने, यसलाई लम्बाउने, यो भनेको के हो स्पष्ट बुझाउने, त्यो गर्नुपर्छ। यति पोइन्ट लेख्ने हो के अरे भनेर यो पाँचवटा पोइन्ट मात्रै लेखेर छोडिदिनु हो भने तपाईँले नम्बर पास मार्क पाउनु होला, तर धेरै मार्क्स पाउनुहुन्न। त्यही पनि गाह्रो छ, यसरी पोइन्ट 5 मार्क्स मात्रै पास मार्क दिन पनि गाह्रो छ तपाईँलाई, 5 2 दिन पनि गाह्रो हुन्छ। तर अब बैठकमा निर्णय लेखनको महत्त्व भनिसकेपछि तपाईँले स्पष्ट र उत्तरदायित्व भनेर लेख्नुभयो, यसलाई चाहिँ अब व्याख्या गर्नुभयो। के भनेर लेख्न पर्यो भन्दा निर्णय लेखन गर्दाखेरि जुन विषयमा हामीले निर्णय लेखेका छौँ त्यो स्पष्ट रूपमा लेख्नुपर्छ, बुझिने तरिकाले लेख्नुपर्छ होइन। त्यो निर्णयको उत्तरदायित्वको होइन, जिम्मेवारी कसको भन्ने कुरा पनि त्यहाँ खुलाउनुपर्छ। स्पष्टता र उत्तरदायित्व खुलेको हुनुपर्छ, अथवा स्पष्टता हुनुपर्छ, उत्तरदायित्व पनि यसले के गर्छ, सिर्जना गर्छ। जस्तै त्यो काम गर्ने निर्णय गरिन्छ नि, त्यो निर्णय कसैले कसैले कार्यान्वयन त गर्नु पर्यो, त्यो निर्णय हो। त्यो कार्यान्वयन गर्नेलाई के हुने बनाउने भयो, उत्तरदायी बनाउने भयो, जिम्मेवार बनाउने भयो। त्यसैले निर्णय लेखन गर्नुपर्छ। असञ्चार, अब निर्णय के भयो भन्ने कुरो थाहा पाउनु पर्यो नि, अरू सबैले सञ्चार गर्नु परेन, त्यो कार्यान्वयन गर्ने पक्ष अथवा सरोकारवाला सबैले थाहा पाउनु पर्यो नि त्यो निर्णय। त्यो थाहा पाउने कसरी त भन्दा निर्णय लेख्नु पर्यो पहिला, अनि लेखिसकेपछि नै अरूलाई सञ्चार गर्न सकिन्छ। त्यसैले यसको महत्त्व रहेको छ। अब अनुगमन, निर्णय गरिसकेपछि निर्णय अनुसारको काम भएको छ कि छैन, के कसो भइरहेछ भनेर अनुगमन मूल्याङ्कन गर्न जानुपर्ने हुन्छ। निर्णय गर्ने तर निर्णय कार्यान्वयन नहुने भयो भने त त्यो निर्णय गरेको अर्थ रहेन नि। भनेपछि निर्णय गरिसकेपछि कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्ने क्रममा चाहिँ त्यो निर्णय बमोजिम भएको छ कि छैन, हामीले के निर्णय गरिएको छ त्यो अनुसार कार्यान्वयन भएको छ कि छैन भनेर अनुगमन चेक जाँच गर्न जानुपर्छ, पर्दैन? हो, त्यसको लागि पनि निर्णय गर्नुपर्ने हुन्छ अथवा निर्णय लेख्नुपर्ने हुन्छ। अब कानुनी प्रमाणको रूपमा त रहने नै भयो। ल, भविष्यका लागि सन्दर्भ भनेको त्यस्तै काम भोलि भोलि फेरि त्यस्तै खाले निर्णय गर्नुपर्ने केसहरूमा अगाडि हामीले यस्तो केसमा चाहिँ यसरी निर्णय गरेका रहेछौँ भनेर भविष्यका लागि मार्गदर्शनको रूपमा पनि रहने भयो, सान्दर्भिक पनि हुने भयो। यसलाई अलिकति इलाबोरेट गरेर एक एक लाइन दुई दुई लाइन लेखिदिनु भयो भने पुग्छ। ल, यहाँसम्म केही सोध्नु छ भने सोध्नु है।
सर, निर्णय लेखनमा चाहिँ त्यो बिचमा छलफल त छलफलको विषय चाहिँ छलफल गर्दा धेरै कुराहरूमा विचार विमर्श हुन्छ, अनि त्यो कुराहरू त निर्णय लेखनमा चाहिँ लेख्दा अलिकति लामो हुने होला होइन?
ल भन्नु। हजुर हो।
अनि हजुर, त्यो छलफलको पनि समावेश गर्दा चाहिँ अलि लामो हुँदैन त?
हुन्छ। तपाईँ छलफल जे छ सबै लेख्ने होइन नि त।
छलफललाई खेसरा गर्दा भयो नि।
हो, छलफल यो विषयमा छलफल गरियो, यसरी छलफल गरियो मात्रै लेख्ने हो। त्यो छलफलको क्रममा को को के बोल्यो, कसरी बोल्यो भनेर बोलेका मान्छे जति, छलफल भएको जति सबै कुरा लेख्ने होइन नि त। निर्णय भनेको त निचोड हो नि, अन्तिममा लेख्ने कुरा हो। अब अहिले आधुनिक परम्परामा छलफल भन्ने विषय पनि छ, तर परम्परागत शैलीमा चाहिँ यो छलफल के निर्णय गर्दाखेरि यो छलफलमा के छलफल गरियो भन्ने कुरा हामीले खासै लेख्दैनौँ। यो कुरालाई म पछि बताउँछु है। ल अब म सुरु गर्छु है। माइन्युटिङको ढाँचा अथवा नमुना भनेको हामीले गर्ने निर्णय लेखनको ढाँचा। जस्तो हामीसित रजिस्टर हुन्छ, त्यही रजिस्टर भनेको माइन्युट बुक हो। हामीले लेख्ने निर्णय कुनै एउटा समितिको अथवा कुनै एउटा संस्थाको निर्णय गर्नुपर्ने छ भने त्यसले निर्णय गर्नका लागि छुट्टै एउटा माइन्युटिङ बनाएको हुन्छ कि माइन्युट बुक बनाएको हुन्छ, निर्णय गर्ने बुक बनाएको हुन्छ, रजिस्टर हुन्छ कि त्यो अलिक ठुलो खाले, राम्रो खाले, सुरक्षित खाले रजिस्टर बनाएको हुन्छ। अब त्यो माइन्युट बुक कस्तो हुन्छ त, कस्तो ढाँचाको हुन्छ, कसरी लेखिन्छ माइन्युटिङ, निर्णय कसरी लेखिन्छ, तपाईँलाई ढाँचा अथवा नमुना भनेर सोध्न सक्छ कि। ढाँचा दियो भने तपाईँले यो डट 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 खाली राखेर यसरी लेख्न सक्नुहुन्छ। नमुना दियो, नमुना लेख भनौँ भने यो डट डट ठाउँमा तपाईँले केही अनुमान गरेर लेख्ने हो। ढाँचा सोध्यो भने डट डट राखिदिए पनि भयो, यो फर्मेट हो नि, यो ढाँचा अनुसार तपाईँले लेख्ने भनेको हो। तर नमुना भनेर सोध्यो भने यहाँ यो खाली ठाउँमा केही न केही तपाईँले अनुमान गरेर, गेस गरेर लेख्नुपर्ने हुन्छ। अब परम्परागत रूपमा अहिले पनि कतिपय ठाउँमा छ, धेरै जसो ठाउँमा परम्परागत शैली नै छ अहिले पनि। अहिले बैठकहरूमा निर्णय लेख्दाखेरि कसरी लेखिन्छ त भन्दा यो एउटा रजिस्टर भयो, सम्झिनुहोस् तपाईँले, रजिस्टरको एउटा पान्ना भयो। अब हामीले यो रजिस्टरको पान्नामा के लेख्छौँ भन्दा पहिला कतिौँ बैठक हो, कार्यपालिकाको पाँचौँ बैठक, वडा समितिको दोस्रो बैठक अथवा समितिको बाल क्लबको यतिौँ बैठक, होइन, बैठक सङ्ख्या कति हो, कति नम्बर बैठक हो, त्यो चाहिँ लेख्छौँ माथि। कसै कसैले त अब व्यवहारिक रूपमा यो पनि लेख्दैन, होइन। मुख्य कुरो अब हामीले कहाँबाट सुरु गर्छौँ भन्दा सामान्य भाषा के हुन्छ भन्दा आज मिति डट डट यति, होइन, गते यति बजे यस के को कुन समितिको, रामपुर नगरपालिका वडा नम्बर 4 को कार्य समितिको बैठक, समितिका अध्यक्ष श्री डट डट को छ, को अध्यक्षतामा बस्यो, A1 media बागबजारमा बसिएको उक्त बैठकमा निम्नानुसारको उपस्थितिमा तलका विषयहरूमाथि छलफल गरी निर्णय समेत गरियो भन्ने ढाँचामा हामीले अहिलेसम्म लेख्ने परम्परा यही छ। मैले पनि जागिर खाएपछि लेख्ने स्टाइल हो, आज मितिसम्म मैले यही स्टाइलले लेखेको छु, जति ठाउँमा लेख्नुपर्ने छ है। यही नै हो व्यापक भनौँ न, सर्वव्यापी प्रचलनमा रहेको यही परम्परा शैली अपनाउँदै आएका छौँ हामीले अहिले पनि। के लेख्छौँ भन्दा आज मिति यति गतेका दिन को कस यो कुन समिति हो, होइन। जस्तै मानौँ के अरे रामचेवन सामुदायिक उपभोक्ता समिति भन्ने छ भने रामचेवन उपभोक्ता समितिको अध्यक्ष श्री को छ अब, होइन, रामप्रसाद खनालको अध्यक्षतामा बस्यो। अनि त्यसपछि उक्त बैठकमा निम्नानुसार छलफल गरी निर्णय गरियो भन्ने ढाँचा हो जुनसुकै बैठकमा। अब यही हो, दुईटा सेन्टेन्स लेख्न पर्यो। एउटा सेन्टेन्समा कहिले कसको अध्यक्षतामा भनेर एउटा सेन्टेन्स टुङ्गाइदिनुहोस्। अर्को सेन्टेन्स कसरी गर्नुहोस्, होइन, उक्त बैठकमा निम्नानुसार निर्णय गरियो भने छोटो लेखिदिए पनि हुन्छ। उक्त बैठकमा तपसिल बमोजिम निर्णय गरियो, छलफल गरेर निर्णय गरियो, आफ्नो भाषा हो। दुई सेन्टेन्समा तपाईँले लेखेर भ्याउनु भयो। माथि हेडिङ यति कुरा लेखिसकेपछि अब त्यो बैठकमा को को उपस्थित भए तिनीहरूले उपस्थिति जनाउने। यो निर्णय गर्नुभन्दा पहिलाका कुरो है। तपाईँले कुनै पनि विषय निर्णय गर्नुभन्दा पहिलाको कुरा हो। के भन्दा उपस्थिति त मान्छे उपस्थित बैठकमा उपस्थित हुने बित्तिकै हामी त उपस्थिति त उठाउनु पर्यो नि।
माथि यति लेखेर उपस्थित चाहिँ हामीले उठाइहाल्छौँ, किनभने मान्छे जान सक्छन्, हिँड्न सक्छन्, त्यही भएर उपस्थिति उठाउँछौँ। अब समितिको हो भने त ती मान्छेहरू त्यति छिटो त हिँड्दैनन्, उनीहरू त बस्छन्, पछाडि नै उठाए पनि हुन्छ। तर अलि ठुलो खाले व्यापक सहभागिता हुने खालको बैठक रहेछ भने हैन, भेलाहरू हुन सक्छ, त्यस्तो केसहरूमा चाहिँ मान्छेहरू हिँड्न सक्छन्, उपस्थित भएर हिँड्न सक्छन्। त्यो कारणले गर्दा उपस्थिति सुरुमै उठाइन्छ, सबैलाई उठाउन लगाइन्छ कार्यक्रम सुरु भएपछि। अब त्यो क्रमैसँग त्यो पदाधिकारीहरूको नाम लेखिन्छ, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, अन्य कतिवटा सदस्य छन् अथवा आमन्त्रित रूपमा कसैलाई अरू थप मान्छेलाई बोलाइएछ भने आमन्त्रित भनेर तिनीहरूको नाम पद लेखिन्छ, हस्ताक्षर गराइन्छ। कसैले अगाडि गर्छन्, कसैले पछाडि गर्छन् हस्ताक्षर। यही अगाडि नै गर्न पर्ने पछाडि नै गर्न पर्ने भन्ने छैन है। अब यति यी मान्छेहरूको उपस्थितिमा अब हामीले अब के के विषयमा छलफल गरियो, के के विषयमा छलफल गर्ने हो भनेर प्रस्तावहरू लेखिन्छ। जस्तो एउटा प्रस्ताव के हुन सक्छ, कुनै विद्यालयको रहेछ भने विद्यालयको वार्षिक उत्सवको सम्बन्धमा निर्णय गर्नुपर्ने हुन सक्छ। अब त्यो वार्षिक उत्सवमा कसरी मनाउने, बजेट कहाँबाट ल्याउने, कसरी खर्च गर्ने, कार्यक्रमहरू को कोलाई जिम्मा दिने, ती विषयहरू विभिन्न विषय हुन सक्छन् नि प्रस्तावहरू, ती कुरा लेख्नुपर्ने हुन सक्छ। त्यस्तै अन्य विषयहरू पनि हुन सक्छन्, प्रस्ताव हुन सक्छन्। भनेपछि प्रस्ताव जति पनि हुन सक्छन्। अब हामी निर्णय के लेख्छौँ? अब यो प्रत्येक प्रस्तावलाई आधारित बनाएर हामी निर्णय लेख्छौँ। जस्तो अब यो एक नम्बर वार्षिकोत्सव सम्बन्धमा मानव वन उपभोक्ता समितिको वार्षिक उत्सव हो भने अब त्यो वन उपभोक्ता समितिले वार्षिक उत्सव कसरी मनाउने अथवा वार्षिक उत्सवको सम्बन्धमा के निर्णय गर्दैछ त्यो कुरा हामी एक नम्बरमा छलफल गरेर लेख्छौँ। जस्तो प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा आगामी साउन 18 गते हुने यस संस्थाको वार्षिक उत्सवको अवसरमा विविध साहित्यिक कार्यक्रम गरी मनाउने निर्णय गरियो भनेर यसरी निर्णय गरियो, एउटा निर्णय भयो। त्यसपछि अर्को विषय हुन सक्छ अथवा यही प्रस्तावमा अर्को निर्णय पनि हुन सक्छ। प्रस्ताव नम्बर 1 माथि भनेर फेरि पनि त्यही प्रस्तावमा अर्को निर्णय हुन सक्छ अथवा अर्को प्रस्ताव छुट्टै हुन सक्छ। अर्को प्रस्ताव छ हैन, अब बजेट सम्बन्धमा भनेर लेख्यो भने वार्षिक उत्सवको गर्दाखेरि लाग्ने खर्च चाहिँ कहाँबाट जुटाउने, माग्न जाने हो कि पालिकाहरूबाट माग्न जाने हो कि अथवा आफ्नै कोषको पैसा खर्च गर्ने हो कि कति खर्च गर्ने हो, के केमा खर्च गर्ने हो भन्ने विषय पनि निर्णय गर्न सकिन्छ। भनेपछि प्रस्तावहरू धेरै हुन सक्छन्, सोही अनुसार हामी के गर्छौँ, निर्णयहरू लेख्छौँ। र अन्तिममा यो लास्टमा अब काहीँ मुख्यतः अब त्यो अध्यक्षता गरेको मान्छेले यो प्रमाणित गरिदियो हुन्छ निर्णयलाई, र कहीँ कहीँ चलन के छ भन्दा हामी सबै सहमत थियौँ है भन्ने कारणले गर्दा यहाँ माथि उपस्थित भएका मान्छेले तल पनि सहमत छन् भने सिग्नेचर गर्छन्। भनेको यो निर्णयमा मेरो चित्त बुझो भनेर सिग्नेचर गर्ने हो तलतिर पुछारमा। तर अध्यक्षले मात्रै प्रमाणित पनि गरिदिन सक्छ कहिलेकाहीँ। यो चलन हो, यो परम्परागत शैली हो। कसैले नोट अफ डिफेन्स के अरे डिसेन्ट लेख्न मन लाग्यो भने यहीँ मेरो नोट अफ डिसेन्ट भनेर सिग्नेचर गर्न सक्छ। यो निर्णय मलाई मन परेन, मैले चित्त बुझेन, मैले गरेको होइन यो निर्णय भनेर लेखेको हो कि त्यसले। उपस्थित त भएँ म माथि, यो कार्यक्रममा त म आएँ, तर मैले यो निर्णयमा सहमति जनाउन सकिनँ, असहमत छु भनेको नोट अफ डिसेन्ट। इङ्ग्लिसै लेख्नुपर्छ भन्ने छैन, तर के भने कतिपय शब्दहरू, यस्ता शब्दहरू इङ्ग्लिसमा लेखिदियो भने अलि राम्रो हुन्छ, चलन चल्तीको शब्द हुन्, त्यसले फाइदै गर्छ। नेपालीमा लेखिरहनु भएको छ तर यहाँ नोट अफ डिसेन्ट इङ्ग्लिसमा लेखिदिनु भयो भने त्यसले अलि राम्रो अर्थ लाग्छ। त्यसरी काहीँ काहीँ इङ्ग्लिस घुसाउँदा केही हुन्छ कि हुँदैन भन्ने मना कन्फ्युजन छ भने केही हुँदैन, तपाईँ राम्रो हुँदो रहेछ, तपाईँ जान्नु हुँदो रहेछ भन्ने बुझ्छ उसले। एउटै सेन्टेन्समा छ्यासम्यास र छ्यासम्यास लेख्न चाहिँ नलेख्नु, तर सन्दर्भ र प्रसङ्गले राम्रा शब्दहरू, राम्रा इङ्ग्लिसका वर्डहरू, कोटेसनहरू तपाईँलाई आउँछ इङ्ग्लिसमा भने लेख्दा राम्रो हुन्छ। यही हो साथीहरू ढाँचा। अहिलेसम्म अब परम्परागत शैली भनौँ न यसलाई, पहिलादेखिबाटै चलन यसरी लेख्ने छ। बैठक बसिसकेपछि त्यो बैठकमा माथि कहिले भयो र कसको अध्यक्षतामा भयो भन्ने कुरा लेखिन्छ, अनि उपस्थिति उठाइन्छ।
अब उपस्थितिमा एउटा अध्यक्ष भएर अरू सबै सदस्य पनि हुन सक्छन्, हैन? अब अथवा समिति छ भने अध्यक्ष अरू सदस्य सदस्य पनि हुन सक्छन्, हैन? अनि हामी प्रस्ताव लेख्छौँ, अनि यिनै प्रस्तावमा छलफल गरेर हामी यहाँ निर्णय लेख्छौँ। अब हामी यहाँ प्रस्तावमा के छलफल गरियो भन्ने कुरो यहाँ खासै लेख्दैनौँ यो परम्परागत शैलीमा। त्यही निर्णय लेख्ने बेलामा छलफल गर्दा मात्रै लेख्छौँ। छलफल के छलफल गरियो भन्ने कुरा खासै लेख्दैनौँ, तर छलफलबाट हामीले के निष्कर्ष भयो अथवा के निर्णय के टुङ्गोमा पुग्यो भन्ने कुरो चाहिँ हामीले निर्णयमा लेख्छौँ। हामी के टुङ्गोमा पुग्यो त भन्दा 18 गते चाहिँ हुने वार्षिक उत्सवमा चाहिँ हामी विविध साहित्यिक कार्यक्रमको चाहिँ गर्ने रहेछौँ भन्ने कुरोमा त टुङ्गो गयो नि। त्यो दिन फलफुल वितरण गरेर पनि मनाउन सकिन्थ्यो, ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेर पनि मनाउन सकिन्थ्यो, अथवा विभिन्न तरिकाले मनाउन सकिन्छ नि। तर यिनले के गर्ने भयो भन्दा विविध साहित्यिक कार्यक्रम गर्ने भयो भनेपछि यो निर्णय भयो। यो निर्णय गरेपछि यही अनुसार अब 18 गते विविध साहित्यिक कार्यक्रम हुन्छ, वार्षिक उत्सव पनि मनाइन्छ। यही हो बैठकमा यो प्रस्ताव, एजेन्डा भनेको प्रस्ताव है, तपाईँ कन्फ्युजन हुनु भएन। अघि मैले एजेन्डा भनेर पढाइरहेको थिएँ माथि, प्रस्ताव हो। यी प्रस्ताव भनेको के विषयमा हामी निर्णय गर्दैछौँ अथवा के विषयमा हामी छलफल गर्दैछौँ, तिनै विषयलाई के भन्छ? प्रस्ताव भन्छ। यो परम्परागत शैली भयो साथीहरू। अब आधुनिक शैली के छ भन्दाखेरि अलि सजिलो छ, धेरै भाषागत रूपमा लेख्नु पर्दैन। ट्याक्क बैठक सङ्ख्या कति हो आज? 5। मिति लेख्ने, भाषा केही मिलाउनु परेन, मिति, बैठक हैन, त्यसपछि अध्यक्षता, कसको अध्यक्षता हो, स्थान कहाँ, चारवटा कुरा लेखियो। त्यसपछि उपस्थिति उठाइयो, उपस्थिति त माथि जस्तो गरियो, यहाँ पनि त्यस्तै हो, मैले यहाँ नामसहित राखिदिएको छु, रामबहादुर पोखरेल पद अध्यक्ष, अब हस्ताक्षर उसको यहाँ। अब कति छन् सदस्य त्यही अनुसार यहाँ मान्छेको नाम थपिन सक्ने भयो। अब त्यो बैठकमा अनुपस्थित हुन सक्छन् नि, मान्छे नआउन सक्छन् नि, आएनन् भने को को आएनन्, त्यो समितिका मान्छे को को आएनन् त्यो कुरा यहाँ लेखिन्छ। यिनीहरूको हस्ताक्षर हुने कुरा भएन, नआउने मान्छेले हस्ताक्षर गर्ने कुरा भएन। अब आधुनिक तरिकामा के फरक रहेछ त भन्नुहुन्छ भने अब प्रस्ताव एउटा आउँछ, त्यो प्रस्तावमा हामी छलफल गर्छौँ र अनि निर्णय गर्छौँ, सकियो। पहिला एउटा प्रस्तावमा छलफल गरेर निर्णय नगरेसम्म हामी दोस्रो प्रस्तावमा छलफल र निर्णय गर्दैनौँ। अघि हामी के गर्यौँ, यसमा प्रस्ताव सर कति के के विषयमा छलफल गर्ने पुरै प्रस्ताव आउने भयो, एकमुष्ट आउने भयो पहिला प्रस्ताव, पछि निर्णय हुने भयो। 1 नम्बर निर्णय, 2 नम्बर निर्णय, 3 नम्बर निर्णय, 4 नम्बर निर्णय हुने भयो। यसमा के हुने भयो, प्रत्येक प्रस्तावको सन्दर्भमा छलफल गरेर निर्णय गरेपछि मात्रै अर्को प्रस्ताव गरिन्छ। एउटा प्रस्ताव भयो, छलफल गरियो, निर्णय लेखिन्छ। फेरि अर्को प्रस्ताव आयो, छलफल गरियो, निर्णय गरिन्छ। र अन्तिममा आगामी बैठकको मिति, आगामी बैठकको मिति, अब अर्को बैठक कहिले बस्दैछौँ त्यो कुरा पनि यहाँ खुलाइन्छ। त्यसपछि माइन्युट प्रमाणित गर्ने कसले हो उसको नाम पद र सही गर्छौँ। त्यसपछि माइन्युट कसले लेखेको उसको नाम पद र सही गर्छौँ। यो आधुनिक तरिका हो। यो आधुनिक तरिका सजिलो पनि छ, धेरै भाषा मिलाउन परेन, काचाङ कुचुङ लेख्नै परेन। बैठकबाट हामीले खास खोजेको कुरो के हो त भन्दा निर्णय हो। मुख्य कुरो निर्णय राम्रोसित लेखे पुग्यो।
सर त्यो के भन्छ, जस्तै यो यहाँ छ नि माइन्युट प्रमाणित चाहिँ कसले गर्छ सर?
अध्यक्षता जसले गरेको छ उसैले गर्छ सामान्यतया।
अनि सर लेख्ने चाहिँ कसले? लेख्ने चाहिँ सचिवले?
लेख्न त सचिवले लेख्छ। अघि भने होइन मैले, सामान्यतया संस्थाको सचिव, यहाँ सचिव को छ?
हजुर।
आशा दाहाल। प्रमाणित कसले गर्ने भयो? रामबहादुर पोखरेल। ठिक छ?
हजुर सर।
सर।
ल भन्नु।
नमुना सोद्धा चाहिँ आधुनिक शैली लेख्ने कि परम्परागत?
तपाईँलाई आधुनिक शैलीको भनेरै सोध्यो भने आधुनिकै लेख्नु होला होइन?
हजुर।
नमुना मात्रै भन्यो भने तपाईँ आफ्नो जुन तरिकाले लेख्दा पनि केही बिग्रिँदैन है।
अनि सर त्यो नमुना लेख्दा उपस्थिति कतिजनाको मिनिमम जनाउने वा त्यो कतिवटा एजेन्डाहरू राख्ने वा कतिवटा निर्णय
यस्तै मैले बनाए जति बनाउनु न, 3 जना, 5 जना, 7 जना होइन, 3 जना नबनाउनु, अब 3 जना तिनैजना बनाए 5 जना बनाउनु न, मोटामोटी 5 जनाको एकजना अध्यक्ष एउटा उपाध्यक्ष लेख्नुहोस्, अनि यहाँ सदस्य सदस्य लेख्नु न, सबै लेखिराख्नु पर्छ भन्ने छैन, एउटा नमुना न हो यो।
प्रस्तावहरू।
प्रस्तावहरू एउटा लेख्नुहोस्, अरू डट डट छोडिदिनु न।
ए।
अनि त्यसपछि एउटा निर्णय गर्नुहोस्, अरू डट डट गरिदिनु। तपाईँलाई ढाँचा सोधेको, नमुना सोधे हो नि त, निर्णय गर्ने हो र तपाईँले? ल, तर ढाँचा सुन्नु है, एउटा चाहिँ के बुझ्नु भने, जस्तो ढाँचा भन्यो भने तपाईँले ल कुनै एउटा बैठकको ढाँचा लेख्नुहोस् भनेर केही कुरा नखुलाइकन उसले ढाँचा मात्रै लेख भन्यो भने तपाईँले यसरी डट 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 छोडिदिए भयो।
ढाँचा
ढाँचा हो नि उसलाई चाहिएको स्ट्रक्चर। नमुना लेख भनौँ भने चाहिँ केही न केही अब यहाँ नाम सोचेर, समय सोचेर, कहिले भएको होइन, ती कुराहरू उल्लेख गर्नु। यसरी डट डट खाली नछोड्नु है नमुनामा। ठिक छ?
हजुर, बुझेँ सर।
आजको विषय यति नै हो। हामी लगभग भोलि चाहिँ हामी टुङ्गाउँछौँ यो खण्ड, यो खण्ड टुङ्गाउँछौँ। ल, अब भोलि अब तपाईँहरूले कसैले होमवर्क गर्नु भएको छ, लेख्नु भएको छ, देखाउन चाहनुहुन्छ भने मैले वाट्सएप नम्बर दिएकै छु, त्यसमा पठाउनु होला।
सर, यसको सर ग्रुप त बनाइएको छ नि सर?
होइन भने बुझिनँ, के भन्नुभयो?
सर, यो मकालु ग्रुपमा यो सबै पिडिएफ हालेको छु सर।
यो कुरा मलाई थाहा छैन है, हाम्रो सरलाई सोध्नु है, प्रोग्राम सरलाई, म्यानेजमेन्टलाई सोध्ने कुरा हो।
हो सर, त्यही।
है। यहाँ साथी, अरू साथीहरूलाई पनि थाहा होला। अब भोलिको लागि प्रश्न टिप्नुहुन्छ?
हजुर।
भोलि म पनि गर्नु पर्यो।
ल, भोलिको लागि दुईटा प्रश्न। बैठक व्यवस्थापन भनेको के हो? बैठकको निर्णय लेखन गर्दा के के कुरामा ध्यान दिनुपर्छ? 2 + 3 एउटा प्रश्न। अर्को प्रश्न, विपद व्यवस्थापनका लागि आवश्यक तयारी गर्ने विषयमा, विपद व्यवस्थापनका लागि आवश्यक तयारी गर्ने विषयमा गाउँ कार्यपालिकाको बैठकमा हुने निर्णय लेखनको नमुना प्रस्तुत गर्नुहोस्, 10 नम्बरको। विपद व्यवस्थापनका लागि आवश्यक तयारी गर्ने विषयमा गाउँ कार्यपालिकाको बैठकमा हुने निर्णय लेखनको नमुना प्रस्तुत गर्नुहोस्, 10 नम्बरको। ल, धेरै जसोले त स्क्रिनसट गर्नुभयो होला। सार्नुभयो नि सबैले?
भयो सर।
ल साथीहरू, सबैलाई गुड नाइट।